म साँच्ची होला यो टोपी लाउँदाखेरि त हान्ने गोरु जस्तो देखिन्छु जस्तो छ है। त्यो मात्र होइन, आँखा नि छेल्दो रहेछ। ए केटा किपी टिप्दैछस्? ल किपी कस्तो छ देखा त।
हजुर।
जुस चाहिँ त
हजुर।
त्यही हो, आज चाहिँ भिडियो के को बारेमा छ भन्ने कुरा चाहिँ तपाईँहरूले टाइटल र थम्बनेल देखेर थाहा पाइसक्नु भयो होला। त्यही गाइस, आज चाहिँ हाम्रो यात्रा माथि छोके भन्ने ठाउँसम्मको छ। सो आज चाहिँ हामीहरू लेक जाँदैछौँ, हेरौँ कस्तो हुन्छ, बब्बाल हुनेवाला छ। सो भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरिदिनु होला। सो त्यति भन्दै म भिडियोलाई अगाडि बढाउँछु। अहिले चाहिँ अब म घरबाट चाहिँ बाहिर निस्किसकेँ। अब यसपछि चाहिँ म हाम्रो दुर्गाराज भाइलाई रिसिभ गर्छु, अनि त्यस पछाडि दुईजना भएर हामीहरू लेक जान्छौँ। लेकको भ्यू लास्टै राम्रो हुनेवाला छ। सो त्यही हो गाइस, अब म भाइलाई रिसिभ गर्छु, त्यसपछि चाहिँ दुईजना भएर हामीहरू आज चाहिँ छोके घुमेर आउनेछौँ। सबै डोको बनाउँदै हुनुहुँदो रहेछ होइन? यो चाहिँ बिट मार्दै हुनुहुन्छ होइन त? यो चाहिँ खङ्ग्रङ्गे ठुलो खाङ्ग्रे। ल अब चाहिँ यहाँ चाहिँ सुठुनी भाउजू आज खेताला छ हो क्या? के गर्नुहुने भाउजू? ए सुठुनी रेडी पार्नु भएछ खाजालाई। ए अब गाउँघरको किचन भनेको यस्तो हुन्छ है मेरो दर्शकहरू, हेर्नुहोस् गाउँघरको लाइफस्टाइल। भाउजूले चाहिँ ग्यास बाल्दै हुनुहुँदो रहेछ यहाँ अलिकति। ए अब म तपाईँहरूलाई के देखाउँछु भने यो चाहिँ भकिम्लो रहेछ, लास्टै अमिलो हुन्छ नि त्यो अचारको रूपमा।
खुर्सानीसँग मिठो हुन्छ।
यो भकिम्लो त के दामी हुन्छ भने अलिक पाकेको रहन्छ, पाक्न टाइम लाग्छ।
पाकेको त्यो
यो पुरै झरेली भएको छैन, यसको चाहिँ पुरा त्यो अमिलो पानी पानी आउँछ के, त्यो चाहिँ अलिक भइसकेको रहन्छ। दामी छ है भकिम्लो त, आम्मा आम्मा त्यो अमिलो छ। ल गाइस, अब चाहिँ म दुर्गाराज भाइकोमा आइपुगेँ। दुर्गाराजलाई मैले अब रिसिभ गर्छु। केटो खतरा भइरह जस्तो छ। आमा अरूभन्दा नि टोपी चाहिँ वाउ छ यार मेरो भाइ, कसम के। आमामामा टोपी त भाइ ओए यो आमामामामा चराएको जस्तो पो छ त है टोपी त। ओइ साँच्चै यो कसरी लाउने भन् त?
यो यसरी नै लाउने हो क्या, टक्क लाएर चस्मा हाल्ने हो।
आमामा कसम यार। गाइस यो म साँच्ची होला यो टोपी लाउँदाखेरि त हान्ने गोरु जस्तो देखिन्छु जस्तो छ है। त्यो मात्र होइन, आँखा नि छेल्दो रहेछ खासमा चाहिँ। खोइ एकपटक चस्मा ल्याइ त हेरिदिउँ। ए के हो यो, कताबाट लाउने हो चस्मा नि? ए कसम चाहिँ गाइस कस्तो देखाएको छ भनिदिनु पऱ्यो के। यो ड्रेसअपले सुहायो सुहाएन, अरूभन्दा नि टोपी चाहिँ यो नयाँ टोपी लाग्यो मलाई यार, होइन? आँखै चाहिँ छेल्छ त्यसले अनि। ल खतरा हो केटा ल।
नेसी आफ्नै गाउँमा नि चिनेनन् मलाई।
चिनेनन् चिनेनन्। ल हाम्रो नवराज दाईको चाहिँ यो श्रमदाता
पैसा नि छ,
परिचय पत्र आएछ,
पैसा।
ल गाइस अब चाहिँ हाम्रो यात्रा
सुरु 1 2 3 let's go.
सुरु भयो। लाग्यो है हामी चाहिँ। ल कताबाट जाने?
ल ल
यताबाट भन्छु ल म त। ल ल गाइस अब चाहिँ हामीहरू पुल आइपुग्यौँ, पुल तर्दै हो। ओहो खोला चाहिँ यस्तो छ, पानी सुकेर। ल फाइनली हामी चाहिँ बर पिपलको फेद आइपुग्यौँ। चाहिँ हाम्रो बिसाउना भन्ने ठाउँ, यो हाम्रो सानो बर पिपलको ठाउँ आइपुग्यो है। तर गल्न चाहिँ लास्टै गलिरहेको छु।
उकालो हिँड्न परेकोले अब बानी कम छ। यस्तो ठाउँ छ है। ल यो चाहिँ हाम्रो विद्युतको पोले ट्याङ्कतिर पानी जाने ठाउँ। अब हामी चाहिँ यहाँ झोलुङ्गे पुल तरेर जान्छौँ। अहिले चाहिँ यो नाखाम खोला भन्ने ठाउँमा आइपुगेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी पुल तर्छौँ है। ओ हो हो हो, यो नाखाम पुल खोला चाहिँ यस्तो छ। यहाँबाट चाहिँ घाँस तान्न सजिलो हुने रहेछ।
दामी चाहिँ छैन ल, फोक्टा फोक्टामा अलिअलि चोक्टा मात्रै छ ल, दामी चाहिँ छैन ल।
ल ल, अब यो देख्न सक्नुहुन्छ सबैजना परदेश लागेकोले बारीहरू सबै बाँझो छ, सबै बाँझो छ खेतबारीहरू। के गर्नु, जाँगर छैन आफ्नै पनि, मै जस्तो होला नि सबै।
त्यही भएर क्यामेरा बोक्यो भिडियो होइन।
कलुङ भन्ने ठाउँमा आइपुग्यो। प्रत्येक ठाउँमा बर पिपल तपाईँहरूलाई म भनिरहेको छु हुन्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ बर अनि पिपल चाहिँ यहाँ थियो, अहिले चाहिँ मरेछ। खासमा पिपल कम मात्रै झार्छ। तपाईँहरू हाम्रो मुगलुङदेखि हेर्न सक्नुहुन्छ देखिने भ्यूहरू।
गाउँ
यो चाहिँ गाउँबारीहरू यस्तो छ। यो तल्लो नि भर्खर लगाएको गाउँ रहेछ, यस्तो छ। यहाँ तलतिर चाहिँ ल यो चाहिँ तेजपात रहेछ,
सल्पै जाउँला बरै ल्याउला, सल्पै जाउँला बरै ल्याउला,
ठुलै भएछ। यस्तो छ है दृश्य यहाँबाट देखिने चाहिँ क्या दामी देखिरहेछ भने। अब
बर माथि छोरै पाउला।
यस्तो छ, हुनुपर्छ। आमामामा, भैँसी त भैँसी गोरु यो कति साह्रो हौ, यत्तिको जाँगर त हुनुपर्छ त।
त्यो अझै फेरि दिप्छ नि मालका भङ्डार त यो
हजुर हजुर, लुगा धुँदै हुँदो रहेछ। यो त राम्रो कुरा हो।
लुगा धुने गरेको
ल है ल है, यो त राम्रो कुरा हो है।
नदसैँ हो नि को।
हजुर, सरसफाइ त गर्नु पर्यो नि। फुल चाहिँ त क्या दामी छ भने। ल गाइस, धेरै नै गाह्रो भयो हिँड्न चाहिँ है, नसकिने अवस्थै छ। धेरै त आइपुगेको छैन, कोही कोही हिँड्नै नसकेर ऊ तलै छन्
को चाहिँ
भाइ चाहिँ।
उतालो चाहिँ त्यसरी
अनि हो भने यहाँ फेरि बाटोघाटो हेर्नुहोस् न, यो शीत झरेको अझै सुकेको छैन।
दिउँसो कति
आम्मामा, धेरै हिँडिसके पछाडि चरा फेरि हेर्नु न यार। आम्मामा, म यो चाहिँ धेरै हिँडिसके पछाडि बगले चरा रहेछ। यहाँ आइपुग्यौँ है। अस्तिर घरसम्म चाहिँ जाने हो, त्यसपछि त फर्किनुपर्छ। धेरै हाइटमा आइसक्यौँ। सिरबासनी सिधा अझै तल देखिने भयो नि। यो मैदानहरू त कत्रो कत्रो छ नि है, खेती नगरेर। ल है दिपा, ल ल गाइस, अब चाहिँ अहिले हामीहरू हाम्रो दिपकतिर आइपुग्यौँ। हाम्रो
पर मनिपाम कन्छ बाबा
दुईजना भएर आएछौँ। ल अब चाहिँ यस्तो छ लेक भन्ने गोठै गोठ हुन्छ।
अहिले चाहिँ चार्जर भयो।
अब दाउरा भनेको लेकमा चाहिँ यस्तो हुन्छ है गाइस। यो ढोर, यो मकैको ढोर सुकिसकेको छ। अब यही बालेर भात पकाउने। अब यो बालेर भात पकाउनु पर्छ नि त।
मकै ढोट बाल्नुपर्छ।
अब दाजुभाइकोतिर आयौँ, यहाँ नि धान फल्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ विधि खोल्नको लागि लगाउनुहुन्छ, तर काटिसक्नु भएको रहन्छ अहिले।
काटिसकेकै छौँ न।
अब यसैको भात खाएर झर्नुपर्छ होला। फुल यस्तो राम्रो छ। हाम्रो आमै चाहिँ झोला बोकेर बसिराख्नु भएको रहेछ। के रहेछ,
आमा पैसा खोज्ने हिँडेको।
के छ दिमा झोलामा?
यी सेमगेरीहरू
पैसा
ए लु, अनि यो चाहिँ हाम्रो गाईगोठ है,
गाईगोठ उतातिर गाईतिर गाईहरू तलतिर चर्दैछ।
यस्तो छ यहाँबाट देखिने। यस्तो हावापानी छ। आमामामामा,
म त के पनि देख्दिनँ।
के पनि देख्दिनँ लामो
अब
गोठहरू यस्तो हुन्छ। लेकमा चाहिँ फेरि सेक्युरिटी एउटा चाहिँ चाहिन्छ के, प्रत्येक घरमा एउटा चाहिँ चाहिन्छ यो, नत्र भने हुँदैन नि त लेकमा त।
चोरी गर्नु पनि पाइँदैन। के ए हाम्रो त एउटा मात्रै दुवटा तिनवटा पो प्रत्येकमा।
घर पर्खिने भनेको यिनीहरू नै हो।
ऊ माथि अर्को मालिक
यो लुम्री चाहिँ सँगसँगै हिँड्दो रहेछ काकाहरूसँग काकीहरूसँग।
यो लुम्री त ऊ तल दुईवटा उसको बच्चाहरू छ अहिले आएको।
लु म गुन्द्री चिकमा बस
ल
ल चल, अब हाम्रो दर्शन भयो।
काका, अब म तपाईँहरूलाई के देखाउँछु भने हाम्रोमा चाहिँ खास सब्जीको रूपमा चाहिँ यो पनि हुन्छ, यो गुन्द्रु सिन्किने भन्छ होला।
पसौँ घरतिर।
यो मुलाको मात्रै चाहिँ सिन्की हो, तर अब यो चाहिँ अहिले चाहिँ सागको पनि हो। त्यही भएकोले यो गुन्द्रु यस्तो दामी हुन्छ यो सुकेपछि। आमामा, म यस सबैभन्दा धेरै मैले मनपर्ने भनेको चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ सुकाइरह हो। अब यसरी सुकाइसके पछाडि यसो कुटपिट गर्ने अलिअलि, अनि कुटेपछि चाहिँ एउटा भाँडोमा हाल्नुपर्छ, एयर लिक नहुने गरी। अनि त्यसपछि बन्द गरेर 2-4 दिनपछि निकालेपछि अनि चाहिँ हुने चाहिँ यस्तो हुन्छ है। यस्तो छ है यसलाई।
मागिँदा
ल अब
छ मङ्गल छ
त्यहाँ एकछिन छुप्नु क्या।
हाम्रो दिपा जेठाको घर आइयो। अब हाम्रो काका काइलाको घर चाहिँ माथिल्लो घर हो। अब हामी दिपा जेठा घर पसेर काका काइला घर जान्छौँ।
दुर्गम पर्छ,
अलि त्यस्तै छ। ल हजुर हजुर।
विकट पर्छ अलिकति।
ए केटा किबी टिप्दैछस्? ल किबी कस्तो छ देखा त।
ठिक हो माथि दादा।
इन्छ किबी। आहा, कसरी टिप्ने हो यो? कस्तो छ? के हो अमिलो छ जस्तो छ त?
अमिलो त पक्कै अमिलो चाहिँ होइन, ठिक्कै अमिलो।
थोक आयो नि हौ त। कलिलो टिपिस रहेछ नि त।
सब तर हो
त्यहाँ कलिलो टिप्नु हुँदैन नि, यत्रो यत्रो छ घोच्छ त यसले त।
दार्ने हो भित्रभित्र भनेर।
खानु पाएको त बाँदर जस्तो हो नि त। गुलियो हुँदो रहेछ नि त है। रस त भित्रमा भन्दा पहिले बारी बसेर।
त्यसले के नि थाहेको हो न।
ल अब हामी भित्र पस्यौँ, के गर्नु अब।
दर्शन अनि नपसे चाहिँ कहिले पस्नु त?
ल अब दाजुभाइ घरतिर छिर्नु पर्यो।
छिरो यता पनि खिचेलाई
ल है आइज है।
म त बाबा मेसीले घसेउन रहेछ का
जा।
ल
त्यहाँ भाइ सिकाएर राखे
अब यहाँ
भैँसी कराकोमा गयो।
म भैँसी कराएकोमा अनि
ए अँ लिएर दाजैको
सन्तरा यहाँ नि डेरकेरा
हाम्रो तिन चुला हाम्रो चाहिँ यस्तो छ है। हाम्रो चाहिँ अब विशेष यो चाहिँ हाम्रो आमाले ढोर ल्याउँदै हुनुहुँदो रहेछ, घाँसको रूपमा नि प्रयोग हुन्छ। अब त्यहीँ थुपार्ने होला, दाल पनि त्यही छ।
त्यहाँ दाल पनि छ अघि
अनि ल्याउँदै हुनुहुन्छ। ल्याउन चाहिँ आमाले ल्याइसकेपछि यो चाहिँ खासमा यता गोठमा राख्नुहुने हो।
दाल सिँगाट्नु पर्ने छ यहाँ हो।
यहाँ हो, ए हो।
यी दाल छ नि त
यस्तै हो।
ल सिबी छान्नुपर्ने रहेछ।
सिमी
यस्तो छ यो पल्लो त, यो त स्याउ होइन दिमा, स्याउ फल्छ फल्दैन यो स्याउ?
फल्छ
यसपालि कतिको फलो?
फलेन।
यो पल्लो ठुलो चाहिँ फलो होला।
ए म नाल्छ मकन भक्कु फलेर हाल्छ।
ए ल यसपालि चाहिँ हाल्छ स्याउ के के हो खाना आइन्छ भनेको त।
आइस आइस भयो वर्षौँ दिन पी
अस्ति साँच्चै आउँछु भनेको है, त्यो माथि त्यो स्याउदेखि आउन खोजेको कहिले हुँदैन के।
ठेकी फल है हाम्रोतिर चाहिँ पाउने यही हो। मिठोको त के कुरा गर्नु है, यत्रो यत्रो छ।
किबी त
के पाउँछ ऊ बस्न म बस्न
आमा
अब पाउँछ किबी मप्रा छ, एक दुई दाना यसो खायौँ, कम्ती मिठो भएन साँच्चै भनेको।
थुक्क दाँत के हेम्यो म लु भयो दाँत
आमाहरूले दुःख गरेकोले, आमाहरूले दुःख गरेकोले कम्ती मिठो भयो।
लु म दाँत होइन यी यति नै टिपेको जम्मै माछा खा त बोटमा
अब एउटा बोरामा हालिदिनुहुन्छ होला, बोराबाट किबी लगिन्छ।
हालिदिन्छु बोरापी।
खासमा के यो चाहिँ सुम्चाको खै के भन्छ खासमा चाहिँ, यो चाहिँ यो किबी चाहिँ के गरिएको भने टिपेर चाहिँ राखिएको, अनि टिपेर राखेपछि यो राम्ररी पाक्छ नि त, त्यही भएर यो राखिएको।
यी यहाँ सुम्चाको यहाँ हेर्नु है, यी ओथ्रा लाएको गल्काउनुलाई।
पकाएको
यस्तो छ पकाएको।
फुल फाले त
Once more, once more.
भुत्लो हुँदैन, यस्तो भुत्लो हुन्छ।
हजुर, यो चाहिँ खतरा छ लु।
तर
बाँदरले पनि यो भन्दा चाँडो चाहिँ खाँदैन होला हेमराज दाइ जतिको चाहिँ।
दुई तिन दाना पठाउँदै समय चिन नि
म पापामा अच्छा अच्छा।
किबी टोकाइ गाइस, यो चाहिँ बाँदरको जस्तै छ। बाँदरले नि यति छिटो खाँदैन होला, तर हाम्रो दाइले छिटै खानुहुन्छ, तर माइन्ड नगर्नु होला। अरे
थाहा
दाइले दिएको छ दिएको छ,
खासमा पछि खासमा गयो। भर्खर 11 दाना हुँदैछ हौ,
ने 11 12 13 14 दाना
कहिले
14 दाना हुँदैछ कि 14 दाना,
ले 15 दाना
कहिले कहिले पाएको के अरे बोक्रैसँग खाएको।
बोक्रासँग खाएको।
15 दाना खाइँदैछ कि 15 दाना।
म त हेमे टेपे ल त कान्छ।
ल सम्झना राखौँ, सबैजना छुट्टी राखौँ, हामी हिँड्यौँ है।
इन्न यामले तुए
अब हजुर ल त्यो कुखुरा अलिक ठुलो होस् भन्छु म चाहिँ, अहिले अलिक सानै रहेछ।
ए छैन तपाईँको दोहोरो चल्ला कुरा हो।
आमा आमा त्यसो गरौँ है, चल्ला भर्खर कोरल्दैछ, अब कोही फुल्दैछ भयो भने त्यो पनि गरौँ होला। ल अब यता चाहिँ हाम्रो ठुलो दिपाले चाहिँ अब भैँसी लिएर नि बाँधिसक्नु भएछ। अब लेकमा बस्दा जाँगर यस्तो हुनुपर्छ, भैँसी हेर्न सक्नुहुन्छ। आमामामा स्यो रिसाउँछ त मलाई त, पुरै आँखा तारेर हेर्दैछ भैँसीले।
सक्दैन।
गोरु भैँसी।
गोरु भैँसी पाडा
ल यता चाहिँ हाम्रो ठुलो दिपा। लु दिपा अब बस्नुहोस्, अब हामी लाग्यौँ है।
ल त है ल अनि बस्दै हुन्थ्यो त सबै यहाँ
त्यो त हुन्छ, अब फेरि भरे भोलि आइहाल्छौँ, अब टाढो बाटो होइन पुगिहाल्छौँ।
काठमाडौँका चालु थाहा।
ए दिपा भयो अलिक दिन, 4-5 दिन भयो। ए दिपा ल काका ल ए दिमा दिपा बस्नुहोस् है, लाग्यौँ है। चाहिँ दुईजना लाग्यौँ, अब घर त झर्नुपर्ने हुन्छ होइन, केही नभए पनि झोली तुम्बी कसियो, पेट कसियो, अब घरतिर लागियो।
ओके छ त।
लुखुर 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 लुखुर। अब तलतिर दुई चार घर त यसो डुल्नै पर्छ फेरि होइन, नडुली त फेरि चित्तै बुझ्दैन। फेरि यहाँ चाहिँ बाटो यस्तो छ क्या, यस्तो नागेर झर्नुपर्ने हुन्छ लेकतिर चाहिँ।
यो चाहिँ कुवा,
यो चाहिँ आहाल भन्छ, भैँसीलाई पानी खुवाउने ठाउँ हो यो। तपाईँहरू देख्न सक्नुहुन्छ यो पारीको भ्यू त दामी छ नि हो, दामी छ है। ढुङ्गा हेर्न सक्नुहुन्छ तल कस्तो छ।
खै खै अलिकति देखाइदिउ।
अगाडि हुनुपर्छ क्यामेरामा।
म माथिबाट अनि एकैछिन
ल म छु नि त अगाडि। ए ल ल ल बिस्तारै बिस्तारै
पत्रकारहरू छिरेछ त हाम्रो गाउँमा नि।
पाउन हो
यसको पनि छ।
जिउँदो सुँगुरको
मर्दैन मर्दैन, मरे भने म जिम्मेवारी।
हस्पिटल ल्याउनु भएको रहेछ, अब ठिक भइहाल्छ नि नहर्किने।
त्यसको चाकमा चुर्न परेको रहेछ नि।
भेटनारी डक्टर यता हुनुहुन्छ।
बिरामी भयो अरे, अनि त्यही भएर हस्पिटल लिएर आएको।
ल ल खोलौँ, खोलेर उता।
यो चाहिँ सुँगुर बिमारी भएछ र
ल ल ल
यस्तो छ अवस्था।
दुखी दुखी। ल 1 2 3 गो।
यो त सम्हाल्नु।
ल फाइनली।
ठिक भइसक्यो अब चाहिँ।
यसमा खोरमा राखियो फाइनल्ली है।
हजुर।
ल ए के हो अनि भिडियो गर्दै हुनुहुन्छ?
छोके बाँकीलाई देखाउँदा उता कहाँ क्रिस्चियन कहाँ पर्छ
यसलाई चाहिँ यसको वासस्थानमा लिएको है, फाइनल्ली
अनि
ल ठिक छ है।
ल्याइ पुऱ्यायो।
क्यामेरा नै भेटेन, क्यामेरा जब ल्याउनु पर्यो।
म अर्कोलाई सिकाइरहन्छु मैले।
यो चाहिँ अब निकालिदिउँ।
एकदम यसको ब्रेकअप भएछ क्या, त्यसपछि यसलाई
सुसाइड गर्ने मन भयो, त्यसपछि फेरि बिरामी भयो।
यसको वासस्थानमा ल्याइ पुऱ्याइयो। ठ्याक्कै।
साह्रो परिसकेछ।
ल ल ल
ए फेरि
झन्डै भयो बोक्नु मैले।
लापनि हेम खै त
यो त सुबानी रहेछ त।
भ्रष्टाचारी भेटियो केपी ओलीको सालो। ल
भवा सकिन्थ्यो गल्हाउँदो रहेछ कति कति।
कल्तो पायो भन्दा न सही आइडिया लाउनु भएछ नि त।
होइन कहाँ भदै हिँड्दैन हिँड्ने नि पलममा नि नभए जस्तै त्यो हिँडिराख्ने बानी हो भने चाहिँ त्यसरी हिँड्छ, खरन हिँड्दैन नि त यसरी।
हजुर हजुर।
लु यहाँनिर डकोका
बसौँ न त यतै। आज।